आदरणीय श्रोताहरू, सधैँ सधैँ यस्तै डरलाग्दो र कहाली लाग्दो सत्य घटनामा आधारित कहानीहरू सुन्नु भएर केही डर अनि केही आनन्द पाउनको लागि नेपाली हरर 369 युट्युब च्यानललाई सब्सक्राइब गर्नुको साथै भिडियोमा लाइक र कमेन्ट गर्नु भएर मलाई साथ र सहारा दिन भने नभुल्नुहोला, किनकि तपाईहरूको साथ र सहारा बिना मेरो यात्रा अधुरो र अपुरो नै रहनेछ। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहानी तपाईहरूकै लागि, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। मेरो नाम साजन तामाङ, म चाहिँ खोटाङबाट। आजभन्दा 18 वर्ष अगाडि मेरो साथमा भयानक बोक्सीले निकै डरलाग्दो खेल खेलेको थियो। मलाई उपचार गर्ने क्रममा त्यो बोक्सीले झाँक्रीको ज्यान समेत झन्डै झन्डै लिएको थियो। त्यतिबेला म चाहिँ भक्तपुरको निकोसेरा भन्ने ठाउँमा एउटा फर्निचर कारखानामा काम गर्ने गर्थे। त्यो मैले काम गर्ने फर्निचर कारखाना चाहिँ हाम्रै गाउँको रत्न काकाले खोल्नु भएको थियो। रत्न काका चाहिँ धेरै वर्षदेखि आफ्नो परिवार लिएर काठमाडौँमा बस्दै आउनु भएको थियो। रत्न काकाहरू बस्ने फ्ल्याटमा भएको 3वटा रुमहरू उहाँहरूको लागि मात्र ठिक्क थियो। त्यसैले रत्न काकाले मलाई पनि त्यही निकोसेरा एरियामा एउटा रुम भाडामा खोजिदिनु भएपछि म त्यो रुममा बस्न भनी सरेर गएको थिएँ। त्यो म सरेर गएको घर भने पुरानो टाइपको दुई तले घर थियो। अनि त्यो घरमा माथिको तलामा भने एकजना 44-45 वर्षको आन्टी र एकजना 27-28 वर्षको दिदीहरू भाडामा बसेको रहेछ। उहाँहरूको नाता सम्बन्ध भने फुपू र भदैनीको रहेछ। म भने तल्लो तलामा एउटा ठुलो रुम भाडामा लिएर बस्न थाले। त्यति बेला त्यो निकोसेरा एरियामा त्यति धेरै बस्तीहरू पनि थिएन। धेरैजसो जता हेरे पनि खेतहरू मात्र नजर आउँथ्यो। म बस्न थालेको त्यो पुरानो टाइपको घर पनि एकान्त अनि एक्लो र सुनसान थियो। त्यो पुरानो टाइपको घरमा बस्ने भनेको हामी तीनजना मात्र थियौँ। घर धनीहरू भने पुरानो ठिमीमा बस्दो रहेछ। त्यो मभन्दा माथिल्लो तलामा बस्ने आन्टी र दिदीहरू पनि काठमाडौँ बाहिरको मान्छे रहेछ। तर त्यो घरमा म गएको पहिलो रात नै मध्यरातमा मलाई पिसाब लागेपछि म टोयलेट जानु भनी उठेको थिएँ। तर त्यति नै बेला माथिल्लो तलाबाट डरलाग्दो आवाजमा छोरी मान्छे रोएको जस्तो आवाज मैले सुने। त्यसपछि मैले कान थापेर त्यो आवाज सुन्दाखेरि त्यो आवाज भने माथिल्लो तलाबाट नै आउँदै थियो, जहाँ दुईजना छोरी मान्छेहरू मात्र बस्ने गरेको थियो। तर त्यो छोरी मान्छे रोएको जस्तो आवाज भने निकै डरलाग्दो पाराको सुनिन्थ्यो। म बाथरुमबाट आएर फेरि निदाउने प्रयास गर्न थाले, तर त्यो माथिल्लो तलाबाट आइरहेको त्यो डरलाग्दो आवाजले गर्दा मलाई निदाउन कठिन हुँदै थियो। त्यति नै खेर त्यो पुरानो घर नजिकै भएको भीमसेन पातीको सानो रुखमाथि बसेर लाटा कोसेरो पनि डरलाग्ने आवाज निकाल्दै कराउन पो थाल्यो। रातको 2 बज्न लागिसक्दा पनि मलाई निन्द्रा भने त्यतिखेर लागेको थिएन। अब भने त्यो माथिल्लो तलाबाट छोरी मान्छे रोएको जस्तो आवाज पनि आउन बन्द भइसकेको थियो। त्यो छोरी मान्छे रोएको जस्तो आवाज आउन बन्द भएको केही बेरमा त्यो दिदी र आन्टीको रुमबाट उनीहरू दुवैजना बाहिर निस्केर घरको छतमाथि जाँदै गरेको जस्तो आवाज मैले सुनेको थिएँ। अचानक त्यसको केही बेरमा त्यो घरको छतमाथि दुईवटा बिरालोहरू एक आपसमा झगडा गरेर चिच्याउँदै कराएको आवाज पो मैले सुन्न थालेँ।
त्यो घरको छतमा मध्यरातमा बिरालोहरू कहाँबाट आयो, मलाई अचम्म लागिरहेको थियो। पहिलो रात नै मलाई त्यो घरमा अलिक अनौठो अनि कता कता डर पनि लागेर आएको थियो। जसोतसो मैले त्यो घरमा आफ्नो पहिलो रात बिताएपछि बिहान उठेर म चिया पिउँदै ड्युटी जानु भनी तयारी हुन थाले। बिहानको 6:45 बजे म रुमबाट बाहिर निस्कँदै गर्दा त्यो घरको बाहिर मूल ढोका अगाडि मैले केही रगतको थोपाहरू देखेँ। होइन, यो रगतको थोपा के को रहेछ भनेर मैले यताउता नजर लगाउँदा घरभन्दा केही पर एउटा सेतो परेवा जमिनमा लडिरहेको मैले देखेँ। त्यसपछि म सरासरी त्यो परेवाको नजिकै पुगेर हेर्दा त्यो सेतो परेवाको टाउकोमा सिन्दुरको धुलो लागेको थियो अनि त्यो परेवाको दुवै खुट्टामा कालो धागोहरू पनि बाँधेको रहेछ। सबैभन्दा अनौठो र अचम्मको कुरा त के थियो भने त्यो परेवाको छाती चिरेर मुटु र कलेजो मात्र निकालेको रहेछ। मैले आश्चर्य मान्दै त्यो परेवालाई पल्टाई पल्टाई हेर्दाखेरि त्यो सेतो परेवाको मुटु र कलेजो मात्र निकालेको रहेछ। त्यो परेवाको अरू सबै अङ्गहरू भने जस्ताको तस्तै थियो। पहिला त मैले सोचे राति बिरालोहरू कराउँदै थियो, सायद त्यही बिरालोहरूले यो परेवालाई मारेको होला भनेर। तर मेरो अर्को मनले भन्न थाल्यो, यदि यो परेवालाई बिरालोले मारेको भए किन मुटु र कलेजो मात्र खान्थ्यो होला र बिरालोले भेटेको मासु सबै खानु पर्ने हो। मनमा यस्तै कुराहरू सोच्दै त्यो परेवालाई त्यहीँ छोडेर म भने कारखानातिर बाटो लागे। म कारखानामा पुग्दाखेरि रत्न काकाले कारखाना पनि खोलिसक्नु भएको रहेछ। रत्न काकासँग दिनभरि काम गरेर बेलुकी 5 बजे म आफ्नो रुमतिर बाटो लागे। म बेलुकी 5 बजे आफ्नो रुम फर्केर जाँदाखेरि त्यो मुटु र कलेजो बिनाको सेतो परेवा अझैसम्म पनि त्यही ठाउँमा जस्ताको तस्तै जमिनमा लडिरहेको थियो। कस्तो अचम्म, त्यो ठाउँमा गल्लीको कुकुरहरू दिनरात हिँडिरहेको हुन्छ, तर पनि त्यो परेवालाई कुनै पनि कुकुरहरूले नखाएको देखेर मलाई अचम्म लागेर आएको थियो। म त्यही परेवालाई अचम्म मान्दै उभिएर हेर्दै थिएँ। त्यति नै बेला त्यो माथिल्लो तलामा बस्नुहुने दिदी र आन्टीहरू पनि बाहिरबाट हातमा केही पिपलको पत्ताहरू बोकेर आइपुग्नुभयो। मलाई देखेर त्यो दिदीले ड्युटी सकियो त भाइ भनेर सोध्नुभयो। मैले पनि हजुर दिदी सकियो भनेर छोटो जवाब दिएँ। त्यसपछि मैले कुरा थप्दै उनीहरूलाई हेर्दै भने, हेर्नुहोस् न दिदी, यो परेवा बिहानदेखि नै यहाँ छ, तर यो परेवाको मुटु र कलेजो भने छैन, कसले यसरी मारेको होला? मैले त्यसो भन्ने बित्तिकै त्यो आन्टीले अचानक मलाई ठुलो ठुलो आँखा पारेर खाउला जस्तो गरेर हेर्न पो थाल्यो। तर मेरो कुरालाई सुनेर पनि नसुने झैँ गरेर उनीहरू दुवैजना घरभित्र गयो। त्यसपछि मैले त्यो परेवालाई त्यहाँबाट उठाएर खेतमा फ्याँकिदिएर म पनि सरासरी आफ्नो रुमभित्र गएर बेलुकीको खाना बनाउन थालेँ। त्यो घरमा मेरो पहिलो रात त्यस्तै भए पनि आज दोस्रो रात चाहिँ राम्ररी सुत्नु पर्यो भनेर खाना खाइसकेर म आफ्नो बेडमा ढल्किन थालेँ। साउनको महिना, बाहिर झमझमी पानी पर्दै थियो। दर्कने पानीको आवाजसँगै वरपर खेतहरूमा भ्यागुताहरू कराउँदै बर्खायामको आनन्द लिँदै थियो। म पनि त्यही पानी र भ्यागुताहरू कराको आवाज सुन्दा सुन्दै निदाउन पुगेछु। तर जब म राति 11 बजेतिर बिउझँदाखेरि त्यो रात पनि माथिल्लो तलामा त्यो फुपू र भदैनीहरू एउटै आवाजमा केही गुनगुनाउँदै गरेको मैले सुने।
तर उनीहरूको त्यो गुनगुनाहट ध्यान दिएर सुन्दाखेरि गीत गाएको भनौँ कि न त तन्त्र मन्त्र बरबराएको भनौँ, उनीहरूको त्यो आवाज अनि त्यो गुनगुनाहट भने अलिक छुट्टै किसिमको सुनिन्थ्यो। मैले सोचे सायद केही पूजापाठ गरेको होला। हिजो बेलुका पिपलको पत्ताहरू लिएर आउँदै गरेको मैले देखेको थिएँ। त्यस्तै कुराहरू सोच्दा सोच्दै म फेरि पनि आनन्दसँग निदाइहालेँ। त्यसको 3 दिनपछि फेरि पनि मैले त्यो घरको मूल ढोका अगाडि त्यसरी नै मुटु र कलेजो निकालेर मारेको परेवा भेट्टाएँ। त्यसपछि त मलाई त्यो घरमा अलिक कस्तो कस्तो लागेर आउन थालेको थियो। एक दिन शनिबारको दिन थियो। म आफ्नै रुममा आराम गरेर एक्लै बसेको बेला त्यो माथिल्लो तलाको आन्टी दिउँसो 2 बजेतिर पकाएको चाउचाउ र अन्डा ल्याएर मलाई दिनुभयो। मैले आन्टी म खाँदिनँ भन्दा पनि त्यो आन्टीले खानु कि खानु भनेर कर गर्नु भएपछि मैले पनि किन ठुलो पल्टिनु भनेर त्यो पकाएको अन्डा र चाउचाउ खाइदिएँ। मैले त्यो चाउचाउ र अन्डा खाएपछि मलाई रातिको खाना पनि खानु मनै लागेन। तर त्यही राति सपनामा पनि मलाई त्यो आन्टीले केही खानेकुरा दिएको सपना मैले देखेपछि त्यो आन्टीले दिएको खानेकुरा मैले सपनामा खाएपछि मलाई त पेट पोलेर म सपनामै तडपी तडपी उफ्रिन थालेँ। म त्यसरी तडपिएको देखेर त्यो आन्टी चाहिँ मलाई हेर्दै डरलाग्दो पारामा हाँस्न थाल्यो। त्यस्तो डरलाग्दो सपना देखेको केही बेरमा झसङ्ग भएर म निन्द्राबाट बिउझँदाखेरि विपनामा पनि मेरो पेट नराम्रोसँग दुखिरहेको थियो। त्यो आन्टीले दिएको अन्डा र चाउचाउ खाएको निहुँ मात्र भयो। मध्यरातमा त्यसरी अचानक पेट दुख्न थालेपछि मलाई के गरौँ र कसो गरौँ हुन थालेर आएको थियो। त्यसपछि हातमा चुरोट र लाइटर बोकेर म घरको छतमा गएँ। घरको छतमा बसेर दुखिरहेको पेट समाउँदै चुरोट सल्काएर मैले चुरोट पिउन थालेँ। केही बेरमा मेरो पेट दुख्न अलिक कम भएपछि अब गएर सुत्नु पर्यो भनेर म छतबाट तल झर्दै गर्दा त्यो आन्टीहरूको रुमको ढोका अगाडि एउटा कालो बिरालो आफ्नो मुखमा परेवा च्यापेर उभिरहेको मैले देखेपछि म पनि भर्याङमा उभिएर त्यो कालो बिरालोलाई छक्क परेर हेर्न थालेँ। त्यो कालो बिरालोले पनि डरलाग्दो आँखा पारेर एक नासले मतिर हेरिरहेको थियो। तर त्यति नै खेर मलाई अचानक रिङ्गटा लागे जस्तो भएर मेरो आँखाहरू पनि तिरमिराउन थाल्यो। त्यसपछि मैले एउटा हातले भर्याङको रेलिङमा समाएर अर्को हातले दुवै आँखाहरू मिच्न थालेँ। तर जब मैले आँखा खोलेर हेर्दाखेरि त्यो कालो बिरालो त्यहाँबाट गायब भइसकेको रहेछ। केही बेर अगाडि मात्र मुखमा मरेको परेवा च्यापेर उभिरहेको त्यो कालो बिरालो पलभरमै गायब भएको देखेर म अचम्म मान्दै तल आफ्नो रुममा आएर ढल्किन थालेँ। रात जसोतसो बिताएर भोलिपल्ट बिहान काम गर्न जानु भनी म बाहिर निस्किँदा त्यही परेवा जमिनमा लडिरहेको मैले देखेँ, जुन परेवा राति त्यो कालो बिरालोले आफ्नो मुखमा च्यापेर उभिरहेको मैले त्यो आन्टीहरूको रुमको ढोका अगाडि देखेको थिएँ। त्यो दिन पनि मैले त्यो परेवालाई राम्ररी हेर्दाखेरि त्यो परेवाको पनि मुटु र कलेजो मात्र निकालेको रहेछ। म अचम्म मान्दै कारखाना पुगेर रत्न काकासँग काम गर्न थालेँ। तर त्यो दिनबाट मलाई बेला बेलामा नराम्रोसँग पेट दुख्नुको साथै मलाई खाना पनि खानु नै मन लाग्थेन। मलाई ग्यास्ट्रिक पो भयो कि भनेर मैले धेरै थरीको औषधिहरू खाँदा पनि न त मेरो पेट दुख्न नै छोड्यो, न त मलाई खाना खानु नै मन लाग्यो।
खाना खानु बस्ने बित्तिकै मलाई उल्टी होला जस्तो भएर आउन थालेको थियो। तर पनि जबरजस्ती एक दुई गाँस खाना खाएर मैले आफूलाई जसोतसो जिउँदो राखेको थिएँ। पेटको दुखाइ र खाना रुचि नभएपछि दिन प्रतिदिन मेरो शरीर सुकेर जानुको साथै म धेरै कमजोरी भइसकेको थिएँ। एक दिन रत्न काकालाई मैले सुरुदेखिको सबै कुराहरू सुनाएपछि रत्न काकाले भन्नुभयो, जसले पायो त्यसले दिएको खानेकुरा किन खाएको केटा तैँले? गाउँघरमा मात्र भूत प्रेत बोक्सी छौडाहरू हुन्छ भन्ने हुँदैन, सहर बजारमा पनि त्यस्तो नकारात्मक शक्तिहरू हुने गर्छ। रत्न काकाको कुरा सुनेर मलाई पनि त्यो आन्टीहरूमाथि शङ्का लागेर आउन थालेको थियो। सकि नसकी मैले दिनहरू बिताइरहेको थिएँ। शनिबारको दिन मैले दिउँसो 4 बजेतिर कपडाहरू धुएर घरको छतमा सुकाएको थिएँ। त्यो मेरो कपडाहरू राम्ररी नसुकेको हुनाले गर्दा त्यो कपडाहरूलाई मैले राति पनि घरको छतमाथि नै छोडिदिएको थिएँ। तर राति 1 बजेतिर म बिउझेको बेला आकाश गर्जिँदै पानी पर्न लागेको मैले थाहा पाएपछि म कपडा टिप्न भनी छतमाथि जाँदाखेरि पानी पनि छिट्याउन थालेपछि हतार हतार कपडा टिपेर म तल झर्दै गर्दा त्यो आन्टीहरूको रुमको ढोका आधा खुल्ला भएको मैले देखेँ। मैले नचाहँदा नचाहँदै पनि मेरो आँखा त्यो ढोकाबाट भित्र पुग्यो। तर त्यो रुमभित्रको विचित्र अनि एकदम डरलाग्दो नजरा देखेर मेरो प्राण पखेरु अहिले नै निस्केर जाला जस्तो भएको थियो। किनकि त्यो आन्टीले उनीहरूको रुमभित्र वरिपरि 7वटा दियो बालेर त्यो दियोहरूको बिचमा भने मैनबत्ती जलाएको देखे। अनि त्यही बलिरहेको दियोहरूको छेउमा उसको त्यो भदैनी चाहिँ बिरालोको रूप धारण गरेर बसिरहेको मैले देखेँ। अनि त्यो आन्टी चाहिँ कपालहरू फिजाएर उसको भदैनीको कानमा बोक्सी तन्त्र मन्त्रहरू जपेर भदैनीलाई सुनाइरहेको मैले देखेँ। त्यस्तो विचित्र अनि भयानक डरलाग्दो दृश्य देखेर अब मलाई थाहा भयो कि त्यो आन्टीहरू बोक्सी रहेछ भनेर। त्यसपछि म हतार हतार खुट्टाको चाल दबाएर आफ्नो रुमभित्र पुगेर ठुलो ठुलो सास फेर्न थाले। राति 2 बजेसम्म पनि मलाई निन्द्रा नै लागेको थिएन। बल्ल तल्ल म जबरजस्ती निदाएको मात्र थिएँ, तर सपनामा त्यो फुपू र भदैनी मिलेर मलाई लखेट्न थाल्यो। दुईजना मिलेर लखेटेर मलाई समाएपछि
हाम्रो बोक्सी साधना तैँले किन हेरिस्?
भन्दै तिनीहरूले मेरो घाँटीमा टोक्न थाल्यो। त्यसपछि त मलाई नराम्रोसँग ऐठन पो पर्न थालेछ। बल्ल तल्ल त्यो डरलाग्दो ऐठनबाट छुटकारा पाएपछि म झसङ्ग भएर बिउझँदा बिहानीको पहिलो डाक भाले बासेको आवाज मैले सुन्न थालेँ। त्यसपछि मैले नसुतिकन बसेर नै छर्लङ्ग उज्यालो पारेपछि बिहान चाँडै कारखानामा पुगेर रत्न काकालाई त्यो रातको डरलाग्दो सारा घटना सुनाएपछि मेरो कुरा सुनेर रत्न काका पनि छक्क परेर डराउनु भएको थियो। त्यसपछि मैले रत्न काकालाई भने, काका म अब घर जान्छु, मलाई त्यो बोक्सीहरूले बिगारे जस्तो छ। रत्न काकाले पनि ल ल गएर राम्रोसँग उपचार गरेर आउनु भनेर बाटो खर्च मलाई दिनुभयो। म त्यही दिन गाडी चढेर गाईघाट मेरो फुपूको घरमा पुगेँ। त्यो डरलाग्दो बोक्सीहरूले चुसिसकेको मेरो दुब्लो अनि पातलो शरीर देखेर फुपूहरू पनि छक्क पर्नुभयो। फुपूको घरमा पुगेको भोलिपल्ट त्यहाँको जान्ने झाँक्रीलाई हेराउँदाखेरि झाँक्रीले मेरो अनुहारमा हेर्दै भन्नुभयो, ओहो, यो बाबुलाई त बोक्सीले खानेकुरामा नराम्रोसँग बिगारेको रहेछ, त्यसैले सानोतिनो झारफुक गरेर उपचार लाग्दैन। बोक्सी निकै शक्तिशाली रहेछ, अनि उनीहरू गुरु र चेला गरेर दुईजना बोक्सीहरू रहेछ। त्यसैले गर्दा ठुलो चिन्ता नै बसेर उपचार गर्नुपर्छ। झाँक्रीको सल्लाह अनुसार मङ्गलबारको दिन पारेर फुपूको घरमा झाँक्री भयानक ठुलो चिन्ता बस्न थाल्यो।
हामी तिरबासा खेलाउँला। सय गङ्गा वर सय गङ्गा पर, सय कदम वर सय कदम पर, सत्य बाजा मारौला नि।
त्यो बोक्सीहरूले झाँक्रीलाई मेरो उपचार गर्न पनि दिइरहेको थिएन, तर त्यो झाँक्री भयानक सिप्पालु अनि शक्तिशाली भएको कारणले गर्दा त्यो बोक्सीहरूलाई धम्की दिँदै झाँक्री आगोमा पसेर नाच्न थाल्यो। झाँक्रीको शक्ति देखेर त्यो बोक्सीहरू अलिक डराएपछि राति 11 बजेतिर झाँक्रीले आफ्नो पुरा शक्ति जगाएर मेरो पेटमा घुङ्ग्रिङले तानेर अन्डा र चाउचाउ जस्ताको तस्तै निकाल्यो। जुन अन्डा र चाउचाउ एक महिना अगाडि त्यो बोक्सी आन्टीले मलाई जबरजस्ती खाऊ कि खाऊ भनेर खानु दिएको थियो। राति 12 बजेतिर लगभग मेरो उपचार सकिन लागेपछि झाँक्रीले विश्राम गरेर एउटा ठुलो कचौरामा जाँड खाँदै थियो। अचानक एउटा रुद्राक्षको दाना उडेर आएर झाँक्रीको दाहिने छातीमा ठोक्किएपछि त्यो रुद्राक्षको दाना झाँक्रीले पिउँदै गरेको जाँडको कचौरामा डुब्दाखेरि अचानक त्यो कचौरामा भएको चिसो न चिसो जाँड तात्तिएर भकभकी उम्लिन थाल्यो। त्यो रुद्राक्षको दानालाई त्यो बोक्सीहरूले आफ्नो शक्तिद्वारा जगाएर झाँक्रीलाई मार्नु भनी अग्निबाण हानेर पठाएको रहेछ। त्यति धेरै जाँड अनि त्यति चिसो जाँड नै भकभकी उमाल्ने त्यो बोक्सीको बाण कति शक्तिशाली थियो होला, तपाईहरूले आफै अन्दाज लगाउन सक्नुहुनेछ। धन्न त्यति बेला झाँक्रीको आफ्नो गुरुमाला झाँक्रीको घाँटीमा भएको कारणले गर्दा झाँक्रीको पुरा शरीर सम्पूर्ण शक्तिहरूले सुरक्षित थियो। त्यसैले गर्दा झाँक्रीलाई त्यो बोक्सीले हानी पठाएको अग्नि बाणले केही पनि हानि गर्न सकेन, नत्र भने त्यो रात झाँक्रीलाई पनि त्यो बोक्सीहरूले सिध्याउने थियो। त्यसपछि झाँक्रीलाई पनि पारो तात्तिएपछि झाँक्रीले दुईवटा सिरुपाते खुकुरीहरू मगाएर दुईजना व्यक्तिलाई त्यो दुईवटै सिरुपाते खुकुरी उत्तानो धार पारेर समाउन लगाएपछि झाँक्रीले आफ्नो पुरा शक्ति जगाएर त्यो दुईवटै सिरुपाते खुकुरीको धारमाथि उफ्री उफ्री नाच्न थाल्यो। निकै बेरसम्म झाँक्री खुकुरीको धारमा नाचिसकेपछि झाँक्रीले त्यो दुईवटै सिरुपाते खुकुरीलाई आगोमा राखेर रातो पार्न लगायो। त्यो दुईवटै सिरुपाते खुकुरी आगोमा एकदम रातो भएपछि झाँक्रीले आफ्नो शक्ति जगाएर त्यो दुईवटै तातो खुकुरीले आफ्नो दुवैपट्टि गालामा डामी दियो। तर झाँक्रीको गालामा त्यो रातो खुकुरीको कुनै पनि असर परेको थिएन अनि त्यो दुईवटा धारिलो सिरुपाते खुकुरीमाथि त्यति धेरै उफ्री उफ्री नाच्दा पनि झाँक्रीको खुट्टामा भने अलिकति चोट पनि लागेको थिएन। झाँक्रीले चिन्ता बसिसकेपछि मलाई भन्नुभयो, मैले त्यो दुवैजना बोक्सीको गालामा तातो खुकुरीले डामी दिएको छु। तिमी काठमाडौँ जाँदाखेरि तिनीहरूलाई भेट्यौ भने एकजनाको दाहिनेपट्टि अनि अर्को एकजनाको देब्रेपट्टि गालामा दाग देख्नेछौ। झाँक्रीले उपचार गरेपछि मलाई बिस्तारै खानेकुराहरू रुच्न थाल्यो। बिस्तारै बिस्तारै मेरो शरीर पनि फेरिन थाल्यो। 2 हप्ता म फुपूको घरमा बसेर म काठमाडौँ फर्केर आएको थिएँ। तर त्यो बोक्सीहरू बस्ने घर छोडेर म अन्तै बसेर रत्न काकासँग काम गर्न थालेँ। एक दिन मैले त्यो दुवैजना बोक्सीहरूलाई मैले बाटोमा हिँड्दै गरेको परैबाट देखेको थिएँ। तर त्यो दुवैजना बोक्सीहरूले आफ्नो दुवैपट्टिको गाला छोप्ने गरी सल ओढेको मैले देखेको थिएँ। सायद त्यो झाँक्रीले डामी दिएको दाग देखिन्छ भनेर उनीहरूले आफ्नो दुवैपट्टिको गाला सलले छोपेको थियो होला।